साथीहरु सबैलाई नमस्कार है। साथीहरु आज म तपाईहरुलाई एउटा यस्तो ठाउँमा लगेर जाँदैछु साथीहरु, जुन ठाउँमा तपाईले प्रायः जसो मन्दिरहरुमा चाहिँ सर्पहरुका मूर्तिहरु त देख्नु भयो होला, तर आज म यस्तो मन्दिरमा जाँदैछु जुन मन्दिरमा जिउँदो सर्पहरु रुखभरि मन्दिरभरि सर्पै सर्प मात्रै भएको मन्दिर छ। त्यही मन्दिरमा म जाँदैछु र यहाँ प्रायः जसो यहाँका स्थानीयहरूको भनाइ अनुसार त्यो मन्दिरको यदि तपाईले दर्शन गर्नु पाउनुभयो र यदि तपाईले यो भिडियो मार्फत पनि त्यो भिडियो तपाईँ माझ चाहिँ पुग्यो भने पक्कै पनि तपाईले चाहिँ जे माग्नुभयो त्यो पुग्नेवाला छ। विशेष गरेर जसको छोराछोरी छैन त्यसको लागि त झन् एकदमै यो महत्त्वपूर्ण रहेको भनेर पनि भनिएको छ। ल साथीहरू आउनुहोस्, भिडियो तपाईँलाई म अन्तिमसम्म हेर्नु होला है त। ल म जान लागिसकेँ साथीहरू, यो पुल पारी गरेर है। यतातिर यस्तो लोकेसनहरू रहेछ। यहाँ साथीहरूले चाहिँ एकदमै म हिँडिरहेको छु साथीहरू, तपाईँहरूको लागि म एकदमै यो भिडियो चाहिँ आज अन्तिमसम्म हेर्नु होला, साथ र सपोर्ट पनि दिनु होला होइन। म त्यो मन्दिरमा जान्छु र त्यो मन्दिरमा कस्तो कस्तो सर्पहरू छ त, वास्तवमा के हो त त्यसको वास्तविकता, त्यो तपाईँहरूलाई सबै म बताउने छु। आज यो भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईँका चाहिँ पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँको पनि समस्यालाई चाहिँ समाधान हुनेछ, यो मन्दिर यो भिडियोले चाहिँ गर्नेछ भन्ने मलाई आशा छ। एकदमै अन्तिमसम्म हेर्नुहोस् है त। ल साथीहरू फाइनली म यहाँ पुगिसकेको छु। अब तपाईँहरूलाई म पुरा यहाँको अवलोकनहरू गराउँछु। यतातिर यस्तो छ होइन, यहाँ मान्छेहरूको भिड पनि लागिरहेको अवस्था देखिन्छ। यहाँ साँच्चै तपाईँको चाहिँ सर्पहरू कतिको छ त यतातिर देखाउँछु। यहाँनिर तपाईँको चाहिँ धुपबत्तीहरू किन्न सकिने भयो होइन। यस्तो चाहिँ मान्छेहरू देख्न सक्नुहुनेछ तपाईँले यतातिर। अब म यहाँदेखि लाग्छु, हेर्नुहोस् है, यहाँ सर्प यस्तो सर्प रहेछ, तपाईँहरूले आरामले हेर्न सक्नुहुनेछ। यतातिर पसलहरू छ होइन। अब यहाँ म जाँदैछु है त आरामले। ल हेर्नुहोस्, म लागिसकेँ अगाडि। अब तपाईँहरूलाई पुरा देखाउँदैछु, राम्रोसँग हेर्नुहोस् है त। जसको चाहिँ मनोकामना पुरा हुन्छ साथीहरू, यो भिडियोलाई लाइक गर्नुहोला भेट्यो भने तपाईँहरू चाहिँ है। हेर्नुहोस् त, वाउ, यहाँ यस्तो छ सिन। अब यहाँ भित्र सर्पहरू कतातिर छ म देखाउँदैछु तपाईँहरूलाई। यतातिर हेर्नुहोस्, यो पसलहरू पनि छ होइन, पुरा हेर्न सक्नुहुनेछ। भित्र चाहिँ अब के छ सिस्टम, यतातिर यस्तो छ होइन, सबै हेर्नुहोस् है त आरामले, म तपाईँलाई पुरा देखाउँछु। अब म यहाँदेखि उता जान्छु, म माथि जान्छु है। हाँसिरहेका छन् यिनीहरू, मलाई फरक पर्दैन। सब फोटोहरू खिचाउँदैछन्। यतातिर भित्र मान्छेहरू छन् होइन, बिन्दास पारामा केटीहरू पनि देख्न सक्नुहुनेछ। अब म फाइनली यहाँ भित्र छिरिसकेको छु। यहाँ यो साथीहरू सर्पहरू, तपाईँलाई म हरेक किसिमका सर्पहरू आज देखाउन गइराखेको छु यो भिडियोमा। अन्तिमसम्म हेर्नुहोला साथीहरू। यो भिडियो जसले तपाईँहरूले हेरिराख्नु भएको छ, भिडियोमा एउटा लाइक र एउटा कमेन्ट गर्नुहोला, किनभने यो मन्दिर भनेको यस्तो मन्दिर हो कि तपाईँको चाहिँ मनोकामनाहरू पुरा गर्ने मन्दिर हो। यहाँ अब सर्पहरू तपाईँहरूलाई म एक एक गरेर देखाउँदैछु। मलाई डर पनि लागिरहेको छ, किनभने कतै सर्पहरूले चाहिँ टोकिदियो भने फेरि बवाल हुन्छ नि त होइन। यस्तो छ साथीहरू यहाँको सिन। म एकचोटि पहिल्यै यो मन्दिरमा चाहिँ आएको थिएँ, तर यहाँ है आज एक्लै आइरहेको छु। यहाँ धेरै मान्छेहरू हेरिराख्नु भएको छ। तपाईँहरूलाई म सर्प देखाउँछु, पहिला मन्दिरको दृश्यहरू चाहिँ हेरिहाल्नुहोस् है त। खै हेर्नुहोस् त सर्पहरू कहाँ छन्। ल हेर्नुहोस् है सर्प, है सर्प देख्नुभयो, कति खतरनाक सर्प छ। अर्को सर्प यहाँनिर छ है, यहाँ हेर्नुहोस्, यहाँ यी सर्प, यो पनि सर्प है। अब अर्को सर्प पनि म तपाईँलाई देखाउन गइरहेको छु। यी यहाँनिर हेर्नु त, देख्नुभयो? सो यिनीहरू देखिरहेको छैन राम्रोसँग। यी देख्नुभयो सर्प, आम्मा डेन्जर छ साथीहरू, देख्नुभयो नि। रुखभरि नै यो खै के को रुख हो थाहा छैन होइन, सायद रक्तचन्दन हो कि जसो पनि लागिरहेको छ मलाई। यहाँ सर्पहरू धेरै छ कि यहाँ, यो रुखभरि नै सर्प हुन्छ, यो डेन्जर सर्पहरू हो। यतातिर यो मन्दिर छ है, यतातिर यो मन्दिर हो, यो मन्दिर हो। अनि यतातिर चाहिँ तपाईँको सर्पै सर्पहरू भएको यो रुख छ, सायद के को रुख हो तपाईँहरू चिन्न सक्नुहोला। यहाँ फल पनि लागिरहेको छ रुखमा, हेर्नुहोस् है, यो फलहरू छ। खै यस्तो कुन रुखमा फलहरू लाग्छ तपाईँहरूलाई थाहा होला होइन। यहाँ धेरै मान्छेहरू चाहिँ यसरी आइराख्नु भएको छ भने यो हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ सर्प। यी हेर्नुहोस् है यो सर्प, यी देख्नुभयो सर्प, ऊ देख्नुभयो सर्प होइन, ऊ देख्नुभयो सर्प। यहाँ यस्ता सर्पहरू यहाँ कति छन् साथीहरू, तर यिनीहरूले अहिलेसम्म कसैलाई पनि केही नोक्सान गरेको अवस्था देखिँदैन है। यस्तै छ, यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले टनाटन होइन। अब यिनीहरू पनि घुम्न आएको हो, यहाँ विशेष गरेर घुम्न आएकोहरू हो होइन। यिनीहरू पनि एकदमै वरदानहरू मागिरहेछ, विशेष गरेर सर्पहरूसँग। सर्प भनेको त देवताको रूप हो भन्छ होइन। त्यसकारण पनि साथीहरू हेर्नुहोस्, तपाईँहरू यो भिडियो जति सक्दो त्यति लाइक र सेयर गर्नुभयो भने तपाईँको चाहिँ मनोकामना पुरा हुन्छ भन्ने मलाई लाग्दछ। सर्प भनेको तपाईँको शिव भगवान्ले तपाईँको एउटा साथी बनाएर हिँडेको, घाँटीमा चाहिँ तपाईँको चाहिँ बेरेर हिँड्ने तपाईँलाई थाहा छ होइन, भगवान्हरूले पनि भने।
त्यसकारण पनि यो मन्दिरमा केही न केही विशेषता चाहिँ छ। तर मैले सुने अनुसार यो मन्दिरमा चाहिँ तपाईँको जसको सन्तानहरू छैन, जसको तपाईँले धेरै मेहनत गरिराख्नु भएको छ तर तपाईँहरूको चाहिँ सफलता प्राप्त भइरहेको छैन भने तपाईँहरूले त्यस्तो मानिसहरूले चाहिँ यसलाई चाहिँ एउटा लाइक कमेन्ट र यहाँनिर आएर दर्शन गर्यो भने राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ सुनेका छौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू टनाटन छन् है, अचम्म छ यार यो मन्दिरमा चाहिँ, दङ्ग छु म त। यिनीहरू कति छन् यहाँ मान्छेहरू आएका, सर्पहरू त अब कति हो कति हो है, रुख भयो एकैछिन है। सर्पहरू यहाँ रुखैभरि हो कि सर्प हुने भनेको यो मन्दिरमा चाहिँ है। यिनीहरू हेरिरहेछन्, भेटिरहेछन्। हरियो सर्पहरू हुन्छ नि, अब हरियो सर्पहरू कहाँ देखिन्छ त, त्यत्तिकै देखिँदैन। तर तपाईँहरूलाई देख्न सक्नुहुन्छ यो मन्दिरको यता साइडमा चाहिँ यति राम्रो सुन्दर ठुलो अपार्टमेन्ट छ, सायद यो कुनै कम्पनी हो होइन, यो कम्पनी हो। यति राम्रो छ यहाँ, ब्युटिफुल प्लेस हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। भने यहाँ यस्तो छ, यहाँनिर यो मन्दिर छ अनि यो रुख साथीहरू, यो रुखमा चाहिँ तपाईँको सर्पहरू मात्रै छ, खै रुख के को थाहा भएन। अब यहाँको विशेषता, यो मन्दिरको विशेषता भनेको मैले भनिसकेँ अघि पनि तपाईँहरूलाई भिडियोमा, तपाईँले चाहिँ धेरै प्रयास गरिराख्नु भएको छ तर तपाईँले चाहिँ सफलता प्राप्त गर्न सक्नु भएको छैन, तपाईँको सन्तानहरू छोरा भइरहेको छैन, छोरी भइरहेको छैन भने पनि तपाईँहरूले चाहिँ यसको दर्शन एकचोटि गर्न पाउनुभयो भने तपाईँको लागि एकदमै राम्रो र एकदमै तपाईँको चाहिँ एकदम तपाईँको समस्याको समाधान गर्न सक्छ यो मन्दिरले भन्ने कुराहरू चाहिँ हामीले सुन्दै आइराखेका छौँ। र यतातिर तपाईँको चाहिँ धेरै रुख बिरुवाहरू पनि लगाइराखेको अवस्था देखिन्छ, हेर्न सक्नुहुन्छ। यस्तै छ साथीहरू। र यहाँ तपाईँहरूले यो रुखभरि तपाईँको सर्प म अझै तपाईँहरूलाई देखाउँछु होइन, एकदम राम्रोसँग तपाईँले ध्यान दिएर हेर्नुहोस् है त। एकदमै म आज तपाईँहरूलाई चाहिँ यो भिडियोहरू चाहिँ विशेष गरेर किन बनाइरहेको छु, एक्लै आएको छु हेर्नुहोस्, म यहाँ झोला भेरेर आएको हो, झोला भेरेर होइन, तपाईँहरूलाई चाहिँ भिडियो देखाउँ। यहाँको तपाईँहरूको यो दर्शन चाहिँ अब सबैले चाहिँ गर्न सक्दैन, हामी नेपाली मान्छे नेपालदेखि पनि सबैले आउनु सक्दैन, तर पनि तपाईँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर यदि लाइक कमेन्ट गर्नुभयो भने पक्कै पनि महादेवले तपाईँको चाहिँ सुन्नेछन् भन्ने मलाई आशा लागेको छ। हेर्नुहोस् सर्प एउटा यहाँ छ, एउटा सर्प यहाँनिर छ, यी देख्नुभयो, यो सर्प, यो सर्प होइन, अर्को सर्प ऊ त्यहाँ छ, देख्नुभयो, ऊ त्यो सर्प, त्यो पनि सर्प हो, देख्नुभयो होइन। त्यो सर्प, यस्ता सर्प यहाँ टन्न छन्, रुखभरि नै सर्पै सर्प छन्, यहाँ हजारौँ लाखौँ सर्पहरू छन् होइन। तपाईँहरूले आरामले हेर्न सक्नुहुन्छ। यतातिर मन्दिर छ साथीहरू है, यतातिर हेर्नुहोस् त, म यता उभिरहेको छु आज तपाईँहरूको लागि चाहिँ आएको हो नि त, म रमाइलो गर्नको लागि साथीहरू, आरामले हेर्न सक्नुहुन्छ है, बिन्दास भएरमा यता छु, यतातिर सर्पहरू छ। र एकैछिन म तपाईँलाई फेरि मोबाइल यता घुमाउन चाहन्छु। ल तपाईँ यो मन्दिरको पनि दर्शन गर्नुहोस् है, एकदमै कुन कुन देवताहरूको यहाँ मूर्तिहरू छ हेर्नुहोस् त राम्रोसँग, म हल्का जुम गरेर पनि देखाउँछु। ल हेर्नुहोस् त, यो चाइनिजहरूको मन्दिर हो साथीहरू, यस्तो छ यहाँनिर पूजापाठहरू गरिसके चाइनिजहरूले, एकदम रमाइलो छ। आज त म एकदम खुसी छु किनभने यो ठाउँमा आउन पाएँ। अब मनको पक्कै पनि पुरा मेरो त भएको छ, म धेरैचोटि यहाँ आइसकेको छु साथीहरू होइन, यो मेरो सायद तेस्रोचोटि पनि हो। तपाईँहरू पनि यो भिडियोलाई हेरेर चाहिँ अन्तिमसम्म राम्रोसँग तपाईँले चाहिँ यसको एकदमै लाइक कमेन्टहरू गर्नुहोस्। तपाईँको पनि अब पुरै पनि तपाईँको पनि जीवन यो महादेवले एकदम पुरा गरिदिनेछन् भन्ने आशा पनि राखेको छु है मैले चाहिँ साथीहरू। ओके साथीहरू, आजको भिडियो यति नै। यहीँदेखि तपाईँहरूलाई चाहिँ म छुट्टिन पनि चाहन्छु र अझै पनि तपाईँहरूलाई म यहाँ अगाडिको दृश्यहरू देखाउन जानेछु। तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँको सर्पहरू देखिसक्नुभयो तपाईँले होइन। यो मन्दिर एकदमै तपाईँको चाहिँ वास्तवमा भन्ने हो भने होइन, एउटा यहाँका स्थानीयहरूले, मलेसियाका स्थानीय नागरिकहरू विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाहरूबाट चाहिँ यहाँ तपाईँको चाहिँ यो भिजिटको लागि आउँछन् र यहाँ विभिन्न उनीहरूले चाहिँ पूजापाठ गरेर चाहिँ फर्किने गरेका छन्। विशेष गरेर यो मन्दिरमा तपाईँको चाहिँ सर्पै सर्पहरू भएको मन्दिर हो र यो मन्दिरमा जसले चाहिँ तपाईँको भिजिट गर्छ त्यसको चाहिँ मनोकामनाहरू पुरा हुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ र पक्कै पनि यो मलाई पनि त्यस्तै लागेको छ। म पनि दुई तिनचोटि तपाईँको यो मन्दिरमा दर्शन गरिसकेको छु। आज तपाईँहरूलाई पनि देखाउँ भन्ने तरिकाले म यहाँ आएको थिएँ र पछिल्लो समय तपाईँहरूको लागि पनि यो भिडियो मैले बनाएको छु। तपाईँलाई भिडियो कस्तो लाग्यो, यहाँको दृश्य हेर्न सक्नुहुन्छ। यो मन्दिर कुन ठाउँमा छ भन्दाखेरि साथीहरू, यो मलेसियाको पुलाउ पेनाङ राज्यको यो तपाईँको एयरपोर्ट छेउमै छ। यहाँनिर एउटा ओस्राम कम्पनी भन्ने छ, त्यसको छेउमै यो मन्दिर छ र पुलाउ पेनाङको बुकी जाम्बुलतिर आएर तपाईँले त्यहाँ सोध्नुभयो भने पक्कै पनि कुनै पनि व्यक्तिहरूले तपाईँहरूलाई चाहिँ यसको बारेमा बताइदिनेछ। तपाईँले हेर्न सक्नुहुन्छ, चाइनिजमा लेखेको छ, अङ्ग्रेजीमा लेखेको छ होइन। यस्तो साथीहरू सबै दृश्यहरू तपाईँलाई यहाँ अझै पनि म देखाउन गइराखेको छु है त। यस्तै साथीहरू, अब म यहाँदेखि चाहिँ हिँड्छु है त, अगाडि जान्छु। यस्तै छ, एकदम रमाइलो छ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु। म चाहिँ फर्किएँ अब है त। यसरी यहाँभित्र पनि तपाईँको सर्पहरू छ है, म देखाउँछु सर्पहरू। यहाँ ऊ यहाँ देख्न सक्नुहुन्छ, यो भित्र सर्पहरू, यहाँ पनि सर्पहरू छ, ऊ त्यहाँ पनि सर्पहरू छ। यहाँनिर फोटो खिचाउन सकिन्छ, यहाँनिर यतातिर बसेर। र यस्तै छ यो फोटो खिच्ने सर्पहरू देख्नुभयो नि, यस्तै छ होइन। अब म यहाँदेखि चाहिँ बाहिर हिँड्दैछु साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले यहाँको दृश्य हैन। आरामले अब म यहाँबाट छुट्टिँदैछु, फेरि तपाईँहरूसँग गफ गर्दै गर्दै म जान्छु हैन। गर्मी पनि लास्टै छ, तर पनि साथीभाइहरूको लागि चाहिँ भिडियो बनाउनु त भन्ने तरिकाले म आएको हो। यहाँ एकदम भिडभाड थियो, अहिले भर्खरै मान्छेहरू चाहिँ फर्किसक्नुभयो हैन। यस्तै हो साथीहरू है, के गर्नु अब म लागेँ रुमतिर। एउटा यहाँ अचम्मको चिज के छ भने यहाँनिर यो हिन्दू मन्दिर छ हैन। ऊ यहाँनिर तपाईँको चाहिँ यो के भन्छ यसलाई चाहिँ क्रिस्चियनहरूको यो छ हैन। अनि ऊ त्यहाँनिर तपाईँको चाहिँ फेरि के छ मस्जिद छ भने पर फेरि के छ तपाईँको चाहिँ बुद्धिस्टको बुद्धिस्ट गुम्बा छ के। यो अचम्म छ, यो हिन्दू भयो हैन, यो चाहिँ क्रिस्चियनहरूको मन्दिर भयो यताको परको हैन। ऊ त्यो चाहिँ तपाईँको के भयो मस्जिद भयो। त्योभन्दा पछाडि त्यो येलो कलरको जो ठुलो देखिराख्नु भएको छ त्यो चाहिँ गुम्बा भयो के। यस्तो अचम्म छ यो हिन्दू मन्दिर। अस्ति म यहाँ गएको थिएँ, तपाईँहरूले भिडियो पनि हेर्नु भएको होला सायद साथीहरू होइन। यतातिर यस्तो दृश्यहरू छ, हेर्न सक्नुहुनेछ आरामले। आज यस्तै भयो तपाईँहरूको लागि चाहिँ, हेर्न सक्नुहुन्छ यतातिर राम्रो राम्रो बिल्डिङहरू। यहाँनिर मेरो कम्पनी हो है, यो छेउको मेरो कम्पनी हो। म आज छुट्टी भएको हुनाले यतातिर आएको थिएँ है तपाईँहरूको लागि चाहिँ भिडियो बनाउन। अब म रुमतिर हिँड्दैछु साथीहरू है। गर्मी छ एकदमै मलेसियामा अहिले पछिल्लो समय, वर्षा नभएपछि गर्मी पनि हुन्छ होइन, वर्षा भएपछि त्यस्तो केही पनि हुँदैन। हेर्नुहोस् त म आज चिटिक्क भएर आएको छु साथीहरू है, चिटिक्क भएर आएको छु। नुहाए धुवाए तोरीको तेल लगाएर आएको हो म तपाईँहरूको लागि भिडियो बनाउनको लागि। र तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला होइन। यस्तै छ। ओके, हाई हेलो हाई, त्यो अङ्कलजी चाहिँ हुनुहुन्छ। अब म चाहिँ यहाँनिर यो भनेको गुम्बा साथीहरू, यो गुम्बा हो है। यहाँ चाहिँ चाइनिजहरू खै मन्दिर भन्दै थियो, साथीहरू काम गर्नुहुन्छ दुई चारजना। म चाहिँ त्यहाँ छिरेको चाहिँ छैन। यो गाडी बसहरू यहाँको वर्करहरू बोक्ने बसहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदमै आज म तपाईँहरूलाई यहाँको दृश्य सबै देखाउँदैछु। यो मेरो कम्पनी हो होइन। म चाहिँ यहाँतिर रुम जाँदैछु है त। यस्तै छ, देख्न सक्नुहुनेछ। यो बस पेकेर्जा भनेको कामदारहरू बोक्ने बस हो मलेसियाको, नेपालीहरूको अरू अरू देशका वर्करहरू है त। एकदमै रमाइलो छ। यहाँको गेटहरू यस्तो हुन्छ हेर्नुहोस् होइन। म चाहिँ एकदम तपाईँको सडकमा हिँडिरहेको छु हेर्नुहोस् है, यसरी जुत्ता लगाएर आएको छु म चाहिँ होइन, यसरी हिँड्दैछु। के गर्ने साथीहरू, तपाईँहरूको लागि भिडियो त बनाउनै पर्यो, नयाँ नयाँ ठाउँहरू देखाउनै पर्यो। आफूले मात्रै कति हेर्नु, सबैलाई देखाइदिउँ भन्ने तरिकाले म आएको थिएँ। र अब चाहिँ म तपाईँको चाहिँ यहाँदेखि झन्डै झन्डै अब रुमतिर आइपुग्न लागेँ। ऊ यो पारीतिर मेरो रुम हो त्यहाँ है, त्यतातिर। ल यतातिरबाट म हिँड्दैछु। ल साथीहरू, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर। जो जो साथीहरू मसँग नयाँ जोडिराख्नु भएको छ तपाईँहरू चाहिँ च्यानलमा चाहिँ जोडिनु होला, सब्सक्राइब गर्नु होला होइन। र जोडिएका साथीहरू भिडियोमा लाइक कमेन्ट चाहिँ गरेर जानु होला। धन्यवाद। जय देश जय नेपाल।